फेरि welcome back छ है सबैजनालाई मेरो च्यानलमा। आज पनि नयाँ भ्लग लिएर आउँदैछु तपाईँहरूको सामुन्ने हैन। अहिले म बाहिर निस्किसकेँ, बाहिर निस्केर अब गाडी चढेर जानुपर्ने हुन्छ यता लिस्बनतिर। हाम्रो आजको प्लान भनेको लिस्बनमा सी फुड सुसी खाने प्लान छ। I think स्वामी दिदी, म अनि सम दिदी, लग्ने दाई, छवि दाई, रेन दिदी, हामी छजना हुन्छ होला। सुसी मैले खानु चाहिँ पहिला सुरुमा आउने बित्तिकै खाएको थिएँ, यता लक्ष्मीले जुन सुसी खुवाएको थियो सुरुमा आउने बित्तिकै, त्यो बेला भर्खर फर्स्ट टाइम खाएर हो क्यारे होइन, त्यति साह्रो इन्ट्रेस्ट लागेन। अनि त्यहाँबाट पछि भनेको आफैले घरमा बनाएर खाइरहेको हुन्थेँ मैले। कतिचोटि यहाँ हाम्रो घरको त्यो ओनरहरूलाई बनाएर दिइरहेको हुन्छ कि मैले खाइरहेको हुन्छु। तर आज चाहिँ रेस्टुरेन्टमा खाँदैछु भनौँ न, चाइनिज रेस्टुरेन्टमा। Let's see कस्तो हुन्छ। ओ भाइ के साह्रो गर्मी हो। यहाँ रहेछ ठाउँ, अब समखोला साइडमा है, टक्क लाएर ट्रेन पनि आयो है, चढ्यो। तर यो 15 मिनटपछि जान्छ, 15 मिनट वेट गर्नुपर्ने हुन्छ। बाहिर यस्तो टन्डराम घाममा बस्नुभन्दा त भित्र आएर बस्नै बेस नि होइन गाइस, टक्क शीतलमा होइन। यहाँ के बनाउनु लागिरहेछ यार खास खासमा, पप्पाल बनाउनु रहेछ ट्रेन जस्तो के हो त्यो। अहिले हाम्रो प्लानै चेन्ज भइसकेको छ है। सो त्यही भएर म चाहिँ यता अहिले कहाँ तपाईँको अन्जोसमा आएको छु। अब यताबाट ठ्याक्क छवि दाईलाई कल गर्छु, अनि छवि दाई र रेन दिदीलाई कल गरेर उहाँहरूसँग एकछिन यसो यहाँतिर हेर, यहाँ यस्तो अवस्था छ यार। यता पोर्चुगल जहाँ खाली ठाउँ भेट्छ त्यहाँ टेन्ट तानेर बसिहाल्छ यिनीहरू, अलिकति मात्र खाली हुनुपर्छ क्या। त बिजोग छ हौ पोर्चुगल यार, काम पाउन्न। अनि त्यहाँबाट तपाईँको काम पाउँछ, कोठा पाउँदैन, कोठा पाए पनि लास्टै महँगोमा पाउँछ। एउटै कोठाको तपाईँको के नभए 400-500 लिन्छ। यस्तो गाह्रो भइसक्यो नि पोर्चुगल। यत्तिकै इमिग्रेसन बन्द गर्न थालेको पनि होइन यार। फाइनली यता दाईहरू पनि भेट्छ क्या, दाई भेटेँ, यता दिदी। हेलो गरिदिनु न दिदी।
हेलो, ओला ओला, नमस्ते।
दाई, ओ दाजु, हामीलाई पनि मायाले हेरेर दाई भेट्छ क्या। यता अगाडि लभ लिस्बन। आज हामी चाहिँ चाइनिज रेस्टुरेन्ट जान्छु भनेको थियो, तर प्लान चेन्ज गरेछ होइन।
आज भ्लग बनाउँदा मैले अस्ति पनि यही सर्ट लगाएको थिएँ, आज पनि यही सर्ट परेछ यार।
मेरो बुढीहरू दिदीहरू सबैजना मिलेर लभ लिस्बन जाने भयो हामी चाहिँ।
सर्ट परेछ। आज भ्लग बनाउँदा मैले अस्ति पनि यही सर्ट लगाएको थिएँ, आज पनि यही सर्ट परेछ यार, यही सर्ट परेछ।
कुन सर लगाइपछि भिडियो पछि यसरी त्यो कपडा चुज गर्न थाल्यो भने त
आज भ्लग बनाउँछ भने थाहा भयो भने मैले अर्को सर्ट लगाएर आउँथेँ नि।
ट्याट यस्तो हो भने त उयो एउटा त्यो आफ्नै कपडाको गोदाम राख्दाखेरि पनि पुग्दैन होला त्यसरी त, त्यो कन्सेप्टले त।
तिमी मसँग गोदामै नभए पनि मसँग अरू अरू सर्टहरू थियो, कोटहरू थियो, ज्याकेटहरू थियो।
यी मेरो अस्ति भर्खर फ्रान्समा लगाएको टी सर्ट यही हो, अनि मैले अहिले यसलै गरेँ।
तिमी त फेरि घरबेटी हो नि त, भ्लगको जेलाई नै भयो।
ए त्यसो सोच्नुहुन्न हौ,
Ladies problem, okay,
त्यो चाहिँ हो।
ladies problem.
लेडिजले साडीधरि त 15-20वटा थुपार्न खोज्छ,
साडी कस्तो भन न, अब एउटा पार्टीमा लगायो भने अर्को पार्टीमा लाउँदैन नि त।
अनि त हरेक यहाँ हो लभ लिस्बन, म फर्स्ट टाइम हो आइपुगिसक्यो हामी लभ लिस्बन।
गुरुदेवकै यही हो, यही हो।
हाम्रो मेरो बुढी अनि यहाँबाट स्वामी दिदी
तिम्रो बुढी त खाइ पनि सकिसक्यो होला पुगेर।
अनि यहाँबाट स्वामी दिदीको बुढा यहाँ अगाडि अलरेडी गइसक्यो।
ए गर्मी।
अब हामी छिर्छौँ। ए दुईजना यहाँ रहेछ। हेलो हेलो,
हेलो, नमस्ते नमस्ते, के छ भाइ?
ए के छ दाइ, सन्चै?
एकदम ठिक छ।
खोइ हामीलाई फुलमाला, हामी फर्स्ट टाइम हो नि त यहाँ।
ए फुलमाला त हामीलाई चाहिँ welcome गर्ने हो नि फुलमालाले, होइन?
त्यही त अनि
हामीलाई चाहिँ welcome गर्ने हो नि,
तिमीलाई मलाई
वासरुम गएर यसो कपाल बनाएर आउँछ भिडियो बनाइदियो हामीलाई।
होइन?
हामी फर्स्ट टाइम हो नि त यहाँ।
मेरो पनि फर्स्ट टाइमै हो।
उता जिम्बल नभएर
जिम्बल यहाँ ब्यागमा छ, ननिकाल त त त
दाइ के खाएर
उ त्यो फ्यानमा गएर एकछिन बस, म त्यहीँबाट आएको क्या, फ्रेस भएर आएको।
पर्दैन, त्यस्तो विधि चाहिँ पर्दैन। अब यहाँ बस्दा बस्दै सेलाइहाल्छ नि, के कसो?
तिमीलाई छोडेर आइदिएको त बहिनीले, तिमीलाई छोडेर आइदिएको त हो बिहान।
हजुर, घरि उसले छोड्छ, घरि मैले छोड्छ,
हामी त अर्डर गरेर खान थाले।
ए खाने हो नि,
कहाँ कुरेर बस्ने होइन नि।
के खाने हो र? ड्रिङ्क्स त हार्ड ड्रिङ्क गर्मी छ, के गर्ने होला? हार्ड ड्रिङ्क्सै गर्ने हो र?
हेर
बियर ठिक हुन्छ होला बर्मिस।
अँ त नि, बरु त्यो ठुलो उवाला मगायो हुन्छ क्या, त्यो ठुलो क्या 3 लिटर कि।
जार मगाएको
ल चेस गर ल फेरि एकचोटि
मिनी ब्लग बनाउनु
दाइ।
दाइको उहाँ खाना खानु गएको थियो नि उसमा क्या।
ल हाम्रो चाहिँ आइसक्यो त सेट।
गुलियो भयो क्या मैले त लास्ट
दिदी
एकछिन राख्नु पर्छ, फर्स्ट यस्तै हो।
मिक्स खाने होला
ग्लास तातो छ कि?
के लसी बाक्लो भयो त क्या?
गुलियो भयो क्या बाबा।
ग्लास तातो छ, ग्लास तातो छ खै।
ए
मेन्युमा पऱ्यो।
चिसै छ।
होइन होइन, त्यो सुरुको यस्तो हुन्छ,
खाने हो?
दाइ
भर्खर हालेर ल्याएको नि त त्यो भएर।
म पनि ट्राई गरौँ लस्सी, तिमीलाई मनपर्छ त।
के के अरे दाइ?
एक
बिचमा के हुन्छ आइस?
यो आइस हो कि यो माजाको चाहिँ?
अँ
माजा बिचको भन न, माजा भनेर बुझ्दैन मेरो बुढाले।
माजाको भनेको बिचको, बुझ्यौ?
माजा भनेको बिचलाई माजा।
माझी औँला हुन्छ नि, त्यही भने जस्तै होइन।
बियरको ठाउँमा यस्तो आएपछि के गर्ने त?
भोलि त हामी आउँदैछ, तर उनीहरूको छुट्टै प्रोग्राम रहेछ यहाँ।
यो खाने कि बियर खाने त?
कलिका खाने अनि बियर खाने
चिनी हुन्छ
त मिठो रहेछ यार लसी।
अनि टकिला खाने,
छैन त बुढा?
कुनमा आउनु रहेछ बहिनी नै आउनु रे।
लसी खाएर हेर्नु नि दाइ, लसी खाएर हेर्नु नि, दामी रहेछ।
होइन, उनीहरूको कामको मात्रै।
म बियरै खाने
खाने त म पनि खाने नि, चाखेर हेर्नु भनेको नि।
फोन त यहाँ बिचमा राख्नुपर्छ बिस्तारै कतै उडाइदिन्छ।
हो।
ए हावा दाइ पनि यहाँ हेर्नु न।
अझै भएन, त्यो भर्खर हालेको भएर चाहिँ
यता खोइ अर्डरै हाल्यो नि।
होइन त, भर्खर टर्नेको भएर गाज आइरहेको छ कि ढल्काएको हो
ढल्काएर हाल न, ढल्काएर। हो, ग्लासलाई ढल्काउ त।
ढल्काएकै हो।
आज के शीतल
मैले समातेँ अब यहाँ।
चेस ल चेस,
कस्तो सही हो नि,
अँ
फेरि एकचोटि सबैजना चेस ल।
समात्ने मात्रै होइन, अब तानिदिने हो।
यो बढी हुन्छ यार मलाई अलिकति
बुढाले खाइहाल्छ नि, बुढाबुढी चल्दैन र
भरे 10-11 बजीसम्म सिद्धिन्छ।
रक्सी त फेरि झ्याप बनाउँछ त, अनि
झन् झ्याप बनाएर खाने हो।
दुईजनै यसरी हल्लिँदै जाने हो क्या।
आज यहीँ बस्यो हुन्छ।
यतै हाम्रोमा बस्छ नि त, बिहान सँगै जाम्ला,
तिनजना गफ सुनौँ न अब के गर्नु त।
बिहान सँगै जाम्ला नि त।
हेर के
Let's see हो
अब यहाँ 9 बजीदेखि बल्ल स्टार्ट हुन्छ लाइभ म्युजिक।
भने
आएपछि त अब
के लाइभ हेरेर जाने भनेको?
आइसकेपछि नि
9 बजीबाट हो र, 9 बजीसम्म
तिमीहरू फर्स्ट टाइम होइन, कन्टेन्ट बनाउन पाइएन।
हो त, अनि भइहाल्छ नि।
त म त फर्स्ट टाइमै हो यहाँ।
अनि
त मैले यो त्यो माथि चढ्ने बेला के, यो ठ्याक्कै यहाँ माथि चढ्ने ठाउँ धेरैचोटि याद त्यो गरिरहेको हुन्थ्यो, नोटिस गरेँ के होला यहाँ, तर लभ लिस्बन चाहिँ जिन्दगी देखेन भने
चाइनिज रेस्टुरेन्टहरू छ यहाँ, माथि पनि छ,
हो। अझै माथि पनि छ
माथि पनि छ, यता दामी छ क्या बाहिर।
चाइनिज हो नेपाली।
तर।
मुनि पनि छ चाइनिज। म त चाइनिजहरूमा आएको तिमीले ल्याएन यहाँ? यहाँ मुनि त्यहाँ दामी छ नि चाइनिज रेस्टुरेन्ट।
मुनि
यहाँ मुनि चाइनिज रेस्टुरेन्ट छ, त्यहाँ झन्
म आएन हौ।
हो र?
प्राइभेट रुम रुम रुमवाला त्यहाँ दामी छ।
ए हो,
ए
म त चाइनिजहरूसँग आएको थिएँ कि।
एकचोटि मैले तपाईँलाई लिङ्क पठाएको थिएँ नि हटपोटवाला, के याद छ? तपाईँलाई नै हो पठाएको त्यो चाइनिजको हटपोटवाला क्या, पुरै स्पाइसीवाला देखाएको थिएँ क्या तपाईँलाई नै। त्यो उहाँ दिदीलाई पठाएको थिएँ कि मैले, तपाईँलाई पठाएको थिएँ होला इन्स्टामा।
त्यो भनेको अहिले नदेखाएर मैले मेरो नम्बर छैन।
एकचोटि खोजेर त्यहाँ चाहिँ जानु मन छ क्या मलाई।
ल हटपटवाला खानु मन छ?
अँ अँ
अनि अस्ति घरमा त्यस्तो बनाएर खान्थेँ, मन पराएन के खाने र?
घरै त्यही त हो।
कस्तो अस्ति हो, कति वर्ष भयो?
एक वर्ष
यार एकछिन लाग्यो,
अनि एक वर्ष भने
अब हाम्रो
तर यस्तो गर्मीमा हटपट होइन,
केही हुँदैन, गर्मी भयो नि केही हुँदैन।
घरमा खानु
यस्तो गर्मीमा
अब जाडो सुरु भइहाल्यो त अब
यस्तो महिनामा
जाडोमा जाडो भएपछि त खानु
हाम्रो त्यहाँ
होइन, ओभर स्पाइसी खाएर।
सबैजना उतै हुने।
स्पाइसी त डर लाग्छ।
ए
यो कसको
तपाईँलाई त्यो के अरे त्यहाँ लगेर पुरा त्यो चिनी हालेर दिन्छु नि म। मेरो लागि हो,
त्यति बेला
टेस्ट मात्र गर्ने हो क्या।
गरम भएन बुढा,
ठिकै छ
कस्तो हुन्छ?
यहाँको मिठो रहेछ
हुन्छ।
है त। अस्ति हामीले लास्ट टाइम कहाँ गएको ग्रिल एन्ड चिज?
ग्रिल एन्ड चिल त्यो कहाँ हो? बिर्सेँ।
एकचोटि त्यो उता हामी तिनजना घुम्ने बेला क्या,
अँ, ग्रिल एन्ड चिल, ग्रिल एन्ड चिल।
अति त सेकुवाले पनि डुबायो त्यो बेला, चटपटेले पनि डुबाएको।
कहिले आएको त?
हजुर
कहिले आएको?
रिसाउ छैन त।
कहिले आएको यहाँ ग्रिल एन्ड चिलमा?
के त्यो हामी फ्रान्स जानुभन्दा पहिला होला।
जे पाइ त्यो छ हौ। मैले यहाँ के
मेरो मात्रै
आमामा त्यति बेला भयो।
समय
चटपटे जस्तै थिएन क्या त्यो बेला। अनि हामीले भनेको है अमिलो अलिकति थपिदिनु भनेको,
यहाँ
त्यो तिम्रो उस भएको कि तल गएको।
ल ल भन्छु मान्छे गायब क्या, नल्याउने क्या।
अँ त्यो भएर अनि यो फोटो हाल्नु मात्रै होइन मैले। ए मैले
ए यो पनि बनाउला हो, लस्सीले बनायो होला।
ल
ला लाग्यो लुगामा, कपडामा
बनायो नि दाइले।
के हो?
लुगामा लाग्यो ला।
त्यो यहाँ हुन्छ नि।
त्यो त दाइलाई के रिस उठेको हो कि नि? छैन, अचार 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 सचार सबै यहाँ
रिस उठ्यो होइन, म के अरे ऊ भयो।
ल यहाँ यहाँ
कपडा सपडामा लगाइदियो यहाँ दाइले। भनेको मिस्टेकली
यो बेबी मिस्टेकली अचार
खस्यो होइन, समटाइम त्यस्तै हो। यहाँ टक्क खाजा सेट आयो हाम्रो, खानु खानु भयो।
ल ल ल ल Ready.
Are you ready? पक है त।
अरे
अब त्यो सबै सकाएर हो।
बस बस।
ओ वाउ,
त्यतिखेर हो।
कस्तो उज्यालो आएर
पक्का भ्लगर हो क्या दाइ, टप वान टाइप हो क्या।
जमाना चाहिँ टप भ्लगर नै हो, तर अहिलेको लागि चाहिँ छैन क्या, पहिलाको चाहिँ हो।
अनि म त्यो अलिकति त्यो टक्क मचायो भने
अब एमआरबी पनि हेर, पहिला कति भ्युज आउँथ्यो, अहिले एमआरबीको छँदै छैन।
गफ गफ सिसान बानियाको, सिसान बानियालाई हिकहिकाइरह होला यतिखेर।
भ्लगरले भ्लगरको कुरा गरिरहेछ।
ल हाम्रो यहाँ फ्रेन्च फ्राई है, यो सालाड, नेपाली सालाड है।
1 लिटरको बियर।
भाइको फेस नआएर रिसाएर हुन्छ क्या।
दाइ
अनि यहाँ हाम्रो भ्लगर, मिस्टर भ्लगर दाइको फेभरेट भन्नुभयो है फ्रेन्च फ्राई।
सिसन एकदम मेरो एकदम फेभरेट हो फ्रेन्च फ्राई।
मलाई पनि मनपर्छ। Like I like I like I like
कति हो
79 कि कतिमा झर्छ क्या
79 झरिसक्यो
ए यस्तो पनि हुन्छ?
भिडियोले ओभर खान्छ नि दाइ।
हो।
भिडियो त गेम हो क्या,
तिमी पहिला पब्जी खेल्यो नि त, त्यसले ड्यामेज गर्यो होला यसलाई।
त्यसले गर्दाखेरि 85को थियो मेरो, अनि अहिले
अनि
कति गर्मी छ उता चाहिँ।
79।
न
पब्जी त खत्तम बनाउँछ कि ब्याट्री
खान्छ भिडियो बनाएर
ल ल
ओ यहाँ पुरा लभ सिन हुँदैछ, लभ सिन हुँदैछ दुईजनाको बाबा।
माया पिरती बढिरहेको छ, हात छैन मेरो बुढाले
हौ
हात छैन।
उता दाइको कपिराइट लाग्ने त यो अब युट्युबहरूमा एक्स्ट्रा बजाएको त्यो हाल्यो भने चाहिँ होला, यो लाइभ म्युजिक त खास नलाग्ने
मन
होइन लाग्छ अरे।
लाग्छ नि, झ्याम
हो र।
लाग्छ दाइ।
लाग्छ।
हो
चिकन ड्रम स्टिक होइन त यो,
यत्रो खाँदा सबभन्दा मिठो यही लाग्छ।
ड्रम ललिपप ड्रम स्टिक एउटै हो।
होइन
पानीपुरी खाने स्टाइल चाहिँ कस्तो हुन्छ भने यसरी राख्छु होइन, भिजाएर राख्छु क्या म एकछिन 2 3 5
एकचोटि पप पप हो क्या?
अनि त्यो त चुहिएला नि त फेरि।
सेकेन्ड।
फेरि मेरो मुख चाहिँ पासिहाल्छ क्या, त्यही भएर।
कस्तो हावा बाहिर अस्ति आउने मन लागेन मलाई।
हो।
बब्बा हावा।
मिलाउँछ होला नि त।
के खोज्या हो तिमीले? होइन, म एउटा चिज भन्नु लागेको क्या, जस्तै होइन, खाजा सेट
के खाने के खाने भयो क्या म सुरुवात। ए कता कता हो?
खाइरह क्या।
यो ल्याइहाल न।
यो ताप्नु है।
मैले हाल्ने कुरै नदेखेँ क्या दाइ अघिदेखि, के गरेँ के गरेँ भइरहेको।
हो, अब देख्छ भाइ, अब एकछिनपछि त झन् देख्न गाह्रो हुन्छ होला।
होइन त्यस्तो होइन,
899 समथिङ यस्तै लिन्छ क्या, अनि यही खाइरहेको हुन्छ क्या त्यही भएर।
हालेर खाऊँ न भाइ, उता लगाउनु न त।
त्यस्तो विधि त हुन्न मलाई पनि।
भिडियो कल गरेर।
हामी तिनजना हो, तिनजना।
त्यो हरेक कुराको कन्ट्रोल हुन्छ।
कसले?
यहाँको पसेको होइन यो।
Love you.
को समीक्षा हो? समीक्षा ए के अरे तब बहिनी चाहिँ के प्रतीक्षा, प्रतीक्षा होइन?
समीक्षा म यो। होइन।
त्यही त।
पाउने प्रतीक्षा त हो नि तपाईँ सालीको नाम।
मासल्ला मासल्ला मासल्ला।
Okay, bye bye.
मासल्ला।
भाइ, कस्तो छ टेस्ट?
ए यो पनि यहीँ राखेको।
ए चल्छ भाइ।
बिचरा लुगा त्यही रहेछ है।
होइन, यो पालि त चार्जर बोकेर आएको थियो, चार्जर होला नि।
उसको त टन्नै होला नि अर्को ड्रेसहरू।
के छ खाँदैन।
कस्तो छ, कस्तो छ खानेकुरा?
रुम छ है कता
ठिक छ नि होइन दाइ?
हेर्नुहोस् भाइ।
बेबे, ओ बेबे, फेरि एक्लो फिल भयो क्या तिमीलाई त?
यहाँ साथी दुईजना साइडमा छ,
हामीले झन् यस्तो माया गरेर होइन माझमा राखेको छौ, यस्तो भन्नु पाइन्छ?
अनि
होइन,
माझमा राखेको छ अझै।
म प्रायः जसो यस्तो हुन्छ, म भिडियो खिचिरहेको हुन्छु, दायाँ बायाँ के सोच्दैन, अनि उसलाई एक्लो फिल हुँदो रहेछ क्या।
के हो? ए अर्को माग्यो।
कि सँगै बस्नु नपाएर त होइन नि।
अँ
होइन त्यस्तो त हुँदैन होला।
म यता उता आइदिउँ।
कि त्यतै आऊ भने र।
होइन होला।
चेन्ज गर्नु पर्ला जस्तो ठाउँ होइन स्वामी?
हो।
कि तिमी चेन्ज गर्नु पऱ्यो कि म चेन्ज गर्नु पऱ्यो?
ल भन है।
पर्दैन, त्यस्तो साह्रो दुःख नगरौँ। झन् भ्याएर म जुत्ता खाले।
झेली भन्छ, झेली भन्छ भन्नु त यहाँ चाहिँ यत्तिको भनेन।
झ्याली नगरे।
अँ स्याहार।
म पहिला जुन दिदीहरूसँग बस्थेँ नि त, अनि च्यादर च्यादर भन्थेँ।
हाम्रो तन्नै भन्छ।
रेणु गाउँको नाम के रे?
हाम्रो चाहिँ उता लमजुङ।
तिनचोटि जति भेट्यो तिमीहरू गाउँको नाम कहाँ रे, अनि कहाँ रे, कसरी जाने रे।
लमजुङ। होइन, त्यो ठाउँतिर म गएको छैन क्या, एकचोटि गएको छु डडुवा।
डडुवा, डडुवातिरै हो।
मलाई रमाइलो लाग्छ, मलाई रमाइलो लाग्छ। कतिखेर जाने क्या हामी? हामी कतिखेर जाने, कति बजी जाने?
खै कतिखेर जाने? तिमीहरू टाढाको हो, तिमीहरू छुटेपछि बल्ल हामी छुट्ने हो क्या। हामी यहीँको मान्छे कसरी छुट्ने अगाडि नै?
मैले अघिदेखि त्यही भनेँ क्या, अब हामी चाहिँ जानु पर्ला, तपाईँहरू चाहिँ अलि पछिसम्म बरु रमाइलो गरेर त्यहाँबाट निस्किनुहुन्छ है।
होइन, तिमीहरू गएपछि हामी जाने हो। तिमीहरू छुट्छ, त्यसपछि हामी दाइहरू लास्टमा हो क्या दाइहरू हेर्छ
सही हो, यतिको हुनुपर्छ क्या।
होइन?
तपाईँ पहिलो हामी धेरै टाढो, अनि त्यहाँबाट सेकेन्ड टाढा, लास्ट टाढा, यहीँ अगाडि बाहिर निस्किन्छ कोठा यहाँ।
लास्टमा दाइहरू क्या।
ल जाउँ,
5 मिनट ब्रेक ल।
तपाईँहरू त पछि जाने र त दाइले भनेको सबैजना 1 बजीसम्म बस्ने ल।
कसले पछि जाने? ए अँ, हजुर, हाम्रो प्लानिङ
होइन, आफूहरू पनि त बोर्डमा जाने हो त, के ढुक्क
होइन, हामी बलमै गए पनि त त्यहाँ पुग्छौँ कति 1 घन्टै लाग्छ नि,
बाई टेक के हतार हो र?
1 घन्टै लाग्छ हौ म्याक्सिमम् टाइम।
के बस्नु र?
त्यहाँ पुग्दा अनि सुत्दा।
त्यस्तो एकैचोटि निस्क्यो हुन्छ कि बोटमा जाने जाने।
बरु हिँड्दा पनि
भोलि बिहान कति बजे?
त्यो आइफोन हो के हो त्यो नि क्या? भोलि त आइफोन छ।
आइफोनको कभर लागेको छैन, उसको कभर।
15 प्रो म्याक्स आइसक्यो। ए 15 प्रो म्याक्स चाहिँ कहाँ, 16 नि, 15 त पुरानो भयो नि।
अँ, बाहिर जाऊँ न, बाहिर गएर एकछिन बसौँ।
कहाँ यहीँबाट बोल्ट हान्ने हो, बोल्ट हान्ने यहीँबाट एकचोटि
तर नि बाहिर एकछिन त उभियौँ न, हाँसिन्छ। बाहिरबाट बोर्ड मगाउँदै गर्ने, हाँसिन्छ, हावा खाँदै गरौँ, गफ गर्दै गरौँ न।
माथि जाउँ न माथि।
मेरो क्याब खोइ ए
मेरो चाहिँ कहाँ छ क्याप?
ब्यागभित्रै छ।
अनि क्याप पनि कहाँ ब्यागभित्र राख्ने हो र? म माथि बस्छु ल। ए माथि त थुनेछ त, बब्बाल थियो, थुनेछ नि माथि त।
म गइपुग्छु अब है।
माथि पनि जाने, माथि पनि जाने हो।
होइन दामी प्लेस थियो कि त्यहाँ।
बोर्ड मगाऊ।
यो त बल बुकिङ, तलै बसौँ न त नि।
जाऊँ, तलै जाऊँ।
नेट चल्दैन नि त।
ए
हुन्छ क्या, हटस्पट जोड्दै हुन्छ एकछिन, हावा खाएर एकछिन बस, हटस्पट जोड्दै गयो हुन्छ कि एकछिन तल तल जोड्दा निकाल्छ कि तल बोर्डबाट गयो हुन्छ, हटस्पट जोड्यो
यहाँ त यता उता अगाडि गएर त्यो के अरे बल बुकिङ गरेर त आइदियो नि त नभए।
अझ झन् 28 युरो हौ।
भने
म अघि नै राति हुँदै गयो, बढ्दै जान्छ भनेर।
बढ्दै जाने।
अब बोर्ड उसमै जानु पर्ला जस्तो ट्रेनमै अब बाँकी आधीसम्म क्या।
अँ ए
होइन
बलको ढोकै
होइन, काइसेसम्म जसरी गइहाल्छ नि।
हजुर
लास्ट ट्रेन 1 बजेको होइन, अब बल्ल त कति भयो त, 11:30 त भयो।
है हो।
म त्यो ट्रेनमा जाँदा
काइसेसम्म त उसमै ट्रेनमा गइहाल्छ नि।
है।
यस्तो कि उताबाट आउने बेलामा चाहिँ ओएरएस झरेर कुर्नुपर्छ होइन आधी घन्टा। यताबाट जाने ट्रेन त सिधै ट्रेनमा झर्ने बित्तिकै बस हुन्छ क्या।
होइन, ए अँ, त्यो त बस लाग्छ, बस
हो, उताबाट आउने बेलामा चाहिँ ट्रेनलाई
तर बस
बस लाग्दैन।
कुर्नुपर्छ, बस लाग्छ हौ।
ओआरएससम्म, ओआरएससम्म,
कहाँबाट?
ओएरएसबाट सिधै बस हुन्छ नि त काइसे जाने।
ए त्यो त
काइसुत्रदेखि ओआरएससम्म चाहिँ बस होला, त्यहाँदेखि चाहिँ ट्रेन होइन।
काइस पोखरीदेखि
I mean त्यहाँदेखि चाहिँ ट्रेन, त्यहाँदेखि उता चाहिँ बस छ के अरे।
बस हो कि ओएरएसबाट झर्ने बित्तिकै चाहिँ बस हुन्छ, बस चढ्ने जाने हो कि। किनभने उताबाट आउने बेलामा चाहिँ
तर बस लास्ट घुमाउँछ
बोटमा गयो हुन्छ क्या। यहाँबाट नि फेरि ट्रेनको टिकट काट, ट्रेनबाट बसको टिकट काट, बसबाट गासबाट बोट लिनै पर्छ, फेरि बोट
चढ्दैन, म त चढ्दैन, मरेँ क्या।
अँ बरु ओआरएसदेखि चाहिँ बोटमा गयो हुन्छ नभए।
अरू हुन्छ नि, ब्यालेन्स हाल्नु
ओआरएसमा पनि कति नै छ र, त्यसमा नि 5 युरो हानिहाल्छ।
हामी केमा जाने?
ओएरएसबाट त्यही 7-8 युरो पर्छ।
अनि तल जाउँ न पहिला,
जाउँ न यहीँ तलै।
ल तल जाउँ।
ल बाई बाई दाइ, बाई बाई। दुईजना जान्छ उतातिर अब। ल हाम्रो ट्रेन आइसक्यो, यही ट्रेन हो। अब भ्याउन्न, भ्याउनु त भ्याउँदैन आज हाम्रो। ल त्यही झ्याउ हुन्छ क्या है हाम्रो। यता लिस्बनतिर आयो भने यही हो क्या। अब टाढो जाउँ भने रमाइलै सकिएको हुन्न, अलि ढिलो जाउँ भने 2-3 बज्छ क्या हाम्रो घर हो क्या। अनि त्यसले गर्दा जानै कस्तो त्यो अड लाग्छ यतातिर आउनलाई नै, अड भन्दा नि गाह्रो।
ल ल ल, कति बजी हेर्छ? यार,
गाह्रो छ।
तिम्रोमा रिचार्ज छ? रिचार्ज छ तिम्रोमा? 56 भयो क्या।
खै 6 रुपियाँ थियो उताबाट आउने बेला,
आऊ, भ्याउन सक्छ क्या? 57 भयो क्या।
पाइसकेर आइपुग्यो।
तै पनि दौडिनु छोड्नु हुन्न, दौडिनुपर्छ। सधैँ दौडिने हो। कहिले टाइममा गएर आरामले रे पाइयो भने दौडे दौडे यसमा चाहिँ गाह्रो छ।
हेर्न।
के भयो?
ए कुन बेला चाहिँ मान्छे जब टन्न हुन्छ त्यो बेला चाहिँ रोक्दैन, उसलाई ढोका थुन्न गाह्रो हुन्छ, त्यो के अरे चाँडो चाँडो गर्छ, मान्छे छैन त्यो बेला चाहिँ।
अब त भ्याउनै हुन्न।
ल
अब त भ्याउँदैन अब त।
58 पुग्ने देखाएको थियो कि यसले?
ए अब त भ्याएन नि।
58 यहीँ भइसक्यो। अब 12.5 हो।
दाइ, कासकास कता?
अनि म त काके
कार्की भिलासमा बस्नुहुन्छ है?
ओइरेसम्म जाने, त्यहाँबाट फेरि बसमा।
बसमै कास। हामी त उता बिचतिर।
बुइचो।